राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको उदय नेपालको राजनीतिक इतिहासमा एउटा महत्त्वपूर्ण घटना हो। 2069मा मात्र स्थापना भएको यो दलले छोटो समयमै ठूलो लोकप्रियता हासिल गर्न सफल भयो। पहिलो निर्वाचनमै चौथो ठूलो दल बन्न सफल भएको रास्वपाले फागुन 21 गतेको निर्वाचनमा त धेरै मानकहरू तोडिदिएको छ। नेपालको संवैधानिक व्यवस्था अनुसार कुनै पनि एक दलले बहुमत ल्याउनु असम्भव जस्तै छ भन्ने भाष्यलाई चिर्दै रास्वपा अहिले दुई तिहाईतर्फ उन्मुख छ। यो पछिल्लो निर्वाचनमा रास्वपाले लिएको यो अग्रताका केही कारणहरूबारे चर्चा गरौँ। पुराना दलहरूप्रतिको व्यापक वितृष्णा। नेपाली काङ्ग्रेस, एमाले, तत्कालीन माओवादी जस्ता परम्परागत दलहरूले दशकौँ सत्तामा रहँदा गर्न त धेरै कामहरू गरे, तर त्यसको तुलनामा उनीहरूले भ्रष्टाचार नियन्त्रण गर्न सकेनन्, सुशासन दिन सकेनन्, आर्थिक विकासमा ठोस परिणाम देखाउन सकेनन्। महँगी, बेरोजगारी, युवा पलायन जस्ता समस्या उनीहरूकै कार्यकालमा झन धेरै बढ्दै गयो। जनता चिडिँदै गए। जनताले पुराना दलहरूको शैलीलाई सिन्डिकेट ठानेर अस्वीकार गरे, जुन यो निर्वाचनमा देखियो। भ्रष्टाचार विरोधी र सुशासनको एजेन्डा। रास्वपाले भ्रष्टाचार, खराब शासन र नेपोटिजम विरुद्ध निरन्तर जनतामाझ आफ्नो सन्देश प्रवाह गरिरह्यो, जसले जनतामा परिवर्तनको आशा जगायो। अर्थात् रास्वपाका यी मुद्दाहरूमा जनता कन्भिन्स हुँदै गए। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि केपी ओली सरकार ढलेपछि यो एजेन्डा झन बलियो हुँदै गयो, जसको फाइदा रास्वपाले नै लिन सक्यो। बालेन इफेक्ट। रास्वपालाई यो स्थितिमा पुर्याउन मधेसको भोटको सबैभन्दा ठुलो हात रहेको छ। 32 सिट रहेको मधेसमा रास्वपा एक्लैले 30 सिट जित्यो भने अर्को एक सिटमा किशोरी शाहको उम्मेदवारी खारेजी भयो, नत्र त्यो सिट पनि रास्वपाले नै जित्ने थियो। मधेसमा रास्वपा यो स्थितिमा पुग्नुमा काठमाडौँका पूर्व मेयर बालेन शाह फ्याक्टरले काम गरेको हो। बालेन रास्वपाबाट प्रधानमन्त्रीको प्रस्तावित उम्मेद्वार बने। त्यसले मधेसमा ठुलो हलचल मचायो। देशको कार्यकारी प्रमुखमा मधेसी मूलको व्यक्तिले पहिलो पटक हिम्मत गर्दैछ भने किन हामीले दिल खोलेर साथ नदिने भन्ने भावना सम्पूर्ण मधेसवासीमा सञ्चार भयो, जुन परिणाम हामीले देखिसकेका छौँ। अर्को कुरा, रवि लामिछानेलाई एक किसिमले धेरै भुइँ मान्छेहरूले आफ्नो उद्धारक ठान्थे। यसमा बालेन पनि मिसिए। बालेन रास्वपामा आएपछि मध्यमवर्गीय सेमी अर्बन युवाहरू रास्वपातर्फ मोडिए। जेनजी आन्दोलनपछि धेरै युवाहरूले पुरानो दलको विकल्पमा एउटा भरपर्दो दल खोजिरहेका थिए, जुन बालेन रास्वपामा गएपछि उनीहरूको आशा र भरोसाको केन्द्र नै रास्वपा बन्यो। युवा र जेनजी आन्दोलन। नेपालको जनसङ्ख्याको ठुलो हिस्सा 35 वर्ष मुनिका छन्। सामाजिक सञ्जालको प्रभाव, युवा असन्तुष्टि र परिवर्तनको चाहनाले रास्वपाप्रति युवाहरू पनि आकर्षित हुँदै गए। रास्वपाका एजेन्डाहरूलाई धेरै युवाले जेनेरेसन चेन्जको रूपमा लिए। अझ यसमा विदेशमा रहेकाहरूले घन्टीमा भोट हाल्न दिएको पारिवारिक दबावले पनि ठुलै काम गरेको छ। सङ्गठनात्मक रणनीति र अभियान। रास्वपाले छोटो समयमा पनि प्रभावकारी अभियान चलायो। घन्टी चिन्ह, प्राथमिक निर्वाचन प्रणाली र मतदाता इन्गेज गर्ने प्रचार शैली उनीहरूका प्रतिबद्धताले जनता विश्वस्त बने। अर्को कुरा, जनतामा आएको चेतना स्तरले पनि धेरै काम गरेको छ। जनताले सबैलाई मिलाएर मत दिन आउने परिणामले हित गर्दैन भन्ने विवेक यो पटक प्रयोग गरेका छन्। त्यसैले मत परिवर्तन गर्ने तर एउटै दललाई स्पष्ट बहुमत दिने अडान जनताले यो निर्वाचनमा लिएको देखिन्छ। यसमा पुराना दलहरूप्रतिको वितृष्णा र तिरस्कार पनि नयाँ दलको रूपमा उदाएको रास्वपाप्रतिको विश्वासका बीच यथास्थिति कि परिवर्तन भन्ने लहरमा परिवर्तनले जितेको देखिन्छ। जनताले परिवर्तनको संवाहकको रूपमा घन्टी बजाएका हुन्। रास्वपाको यो उदयले नेपालको राजनीतिमा नयाँ युगको सुरुवात गरेको छ। जनताले अब राजनीतिलाई ठेक्का होइन, सेवा र जवाबदेहिताको रूपमा बुझेका छन्। अन्ततः के भन्न सकिन्छ भने रास्वपाको सफलता पुराना दलहरूको शैली र असफलताको प्रतिफल हो। अब रास्वपाले यी सबै कुराहरूलाई मनन गरेर त्यही अनुसार चल्न सके ठिकै हो, नत्र उही पुरानै दलको शैली देखाए भने जनता झन चाँडो रास्वपाको विरोधमा गर्जिन थाल्नेछन्।
लामो समयदेखि राजनीतिक अस्थिरता, कमजोर प्रशासन र आर्थिक निराशाले थिचिएको नेपाली समाजले विशेष गरेर यसपटक मतपेटिका मार्फत परिवर्तनको आकांक्षा प्रकट गरेको देखिन्छ र मतदाताले दिएको अभूतपूर्व मत केवल सत्ता परिवर्तनको चाहना मात्र नभइकन देशको समग्र प्रणालीभित्रको सुधार हुनुपर्छ भन्ने पनि हो र सङ्कटको जालोमा परेको देशलाई नयाँ ऊर्जा र विश्वासका साथ अगाडि बढाउन सकिन्छ कि भन्ने आशा मतदाताले प्रकट गरेको अर्थमा यसलाई बुझ्नुपर्ने हुन्छ। तर प्रश्न यथावत छ कि अब बन्ने सरकारले यो जनादेशको सम्मान गर्न सक्ला त?
प्रश्न यथावत छ। जनमतको उभारपछि अब बन्ने रास्वपाको सरकारले सबैभन्दा पहिले जनताले उठाएका मूल मुद्दाहरूलाई केन्द्रमा राख्नुपर्छ। सुशासनलाई मूल एजेन्डा बनाएको रास्वपाले अब सुशासनलाई नारा मात्र होइन, व्यवहारमा उतार्ने सङ्कल्प गर्नुपर्छ। भ्रष्टाचार विरुद्ध कडा एक्सन लिनुपर्छ। यसका साथै रोजगारी सृजना र आर्थिक गतिविधि विस्तार अहिलेको सबैभन्दा महत्त्वपूर्ण चुनौती हो। युवाहरू विदेशिन बाध्य हुने अवस्थालाई घटाउने नीतिगत पहलमा जोड दिन रास्वपाको सरकारले आवश्यक छ। उत्पादन, उद्योग, पर्यटन र प्रविधिमा लगानी बढाएर आर्थिक अवसरको सृजना गर्न सके मात्र जनताले खोजेको परिवर्तन सम्भव हुन्छ। के अहिले देखिएको मत केवल आक्रोशको अभिव्यक्ति मात्रै हो त भन्ने खालको एउटा प्रश्न पनि यति बेला जनमानसमा उब्जिरहेको देखिन्छ। लामो समयदेखि राजनीतिक नेतृत्वप्रति बढेको निराशा र असन्तुष्टि मतदाताको निर्णयमा झल्किएको कुरामा कुनै दुई मत छैन। यसअघि रास्वपाले कुनै चमत्कारिक काम गरेको आधारमा अहिलेको मत पाएको पनि होइन। यसमा पुराना दलप्रतिको वितृष्णा मिसिएको छ, परिवर्तनको चाहना मिसिएको छ, जिम्मेवार शासनको अपेक्षा मिसिएको छ र नयाँ राजनीतिक संस्कृतिको खोजी पनि मिसिएको छ। अब हेर्न बाँकी छ राजनीतिक नेतृत्वले यसलाई अवसरका रूपमा लिन्छ कि फेरि पनि पुरानै शैली दोहोऱ्याउँछ त। यसमा हाम्रो निगरानी र खबरदारी रहने नै छ।
सबैभन्दा पहिला त जनताले दिएको मतको सम्मान गर्नु पर्यो। रास्वपाले अहिले प्राप्त गरेको बहुमत आफ्नो सिद्धान्त विचारको कारण नभई पुराना राजनीतिक दलको ज्यादती र अकर्मण्यताबाट आजित र असन्तुष्टिको कारण हो भनेर चाहिँ बुझ्नु पर्यो। यस्तो मत फेरि स्थिर पनि हुँदैन। त्यसैले प्राप्त गरेको मतलाई रोक्नको लागि जनताको पक्षमा काम गर्नु पर्यो। जनताको आधारभूत आवश्यकताका विषयहरू जस्तै नागरिकता, लाइसेन्स, पासपोर्ट, राष्ट्रिय परिचय पत्रलाई जनतालाई तुरुन्तै उपलब्ध गराउनु पर्ने एउटा वातावरण तयार गर्नु पर्यो। र त्यसै गरिकन अन्य कामहरूमा चाहिँ हामीले के लेखेको छ भने रोजगारमूलक शिक्षा, उद्योग व्यवसाय सञ्चालनमा सहजता, त्यसै गरी देशभित्रै रोजगारीको अवसरको सिर्जना, स्वास्थ्य बिमा कार्यान्वयनको निरन्तरता, ठुला ठुला राष्ट्रिय योजना जुन अल्पत्र परेका छ ती परियोजनाहरूलाई समयमै सञ्चालन, भ्रष्टाचारीलाई नियन्त्रण, यथाशीघ्र सम्पत्ति विवरण सार्वजनिक गर्ने जति पनि अब मन्त्री बन्दै हुनुहुन्छ उहाँहरू सबैले यथाशीघ्र। त्यसै गरी कृषि प्रधान देश भएकोले समयमै बिउ र मल उपलब्ध गराइदिनु पर्यो। अर्को कुरो पर्यटकीय पूर्वाधारको प्रचार प्रसार प्रचुर हुनु पर्यो। पर्यटनको विकासको लागि चाहिँ अब को सरकारले एकदम विशेष, किनभने हाम्रो देश नेपालमा हामीले देखेको कुरो के हो भने यहाँ कृषि प्रधान देश र पर्यटनको पूर्वाधार भएको देश हो। त्यसैले यो दुईटालाई फोकस गरेर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि कोसेढुङ्गा साबित हुन्छ, किनभने यहाँ उद्योग र कल कारखाना सञ्चालन गरेर हामीले प्रतिस्पर्धा गर्नलाई निकै गाह्रै छ। र अर्को कुरो के हो भने बालेनजी मेयर हुँदा महानगरको बैठकलाई लाइभ गरेर निकै चर्चा कमाउनु भएको थियो, तर पछिल्लो समय अहिले प्रतिनिधि सभा सदस्यकोमा उम्मेदवारी दिँदाखेरि चाहिँ मिडियादेखि एकदमै टाढा भाग्ने र अनुदार किसिमको उहाँको व्यवहार पनि देख्यो। यसलाई चाहिँ उहाँले अलिकति सुधार गर्नै पर्छ। र अब बन्ने सरकारले दुई तिहाईको दम्भ होइन, जनमतको उच्च मूल्याङ्कन गरेर जनताको पक्षमा काम सुरु गरिहाल्नुपर्छ। र त्यसै गरी अपनाउनु पर्ने, सावधानी अपनाउनु पर्ने केही विषयहरू छ। अब कुनै पनि नियुक्ति र पदोन्नति दल र नेताबाट होइन, सम्बन्धित कार्यालयबाट क्षमताको आधारमा हुनु पर्यो। यसले पनि भ्रष्टाचारी नियन्त्रणमा निकै ठुलो सहयोग पुर्याउँछ भन्ने मलाई लागेको छ। त्यसै गरी नवनिर्वाचित सांसदहरूलाई संसदीय अभ्यासको तालिम पनि दिनुपर्छ। धेरैजसो नयाँ र संसदीय जिम्मेवारी नबुझेका अहिले सांसदहरू आइपुग्नु भएको छ, त्यस कारणले त्यतातिर पनि ध्यान दिनुपर्छ भन्ने मलाई लागेको छ। यति हुन सक्यो भने अहिले जुन जनताले जनमत दिएको छ त्यो जनमतको कदर हुन्छ र त्यो कदर भइसके पछाडि अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी जो भर्खरै स्थापना भएको 4 वर्ष पनि भएको छैन र जुन जनमत जन उभार प्राप्त गरेको छ त्यसको कदर पनि हुन्छ र उहाँहरूको पनि राजनीतिक भविष्य सुरक्षित हुन्छ भन्ने मलाई लागेको छ।